वक्रतुण्ड महाकाय कोटि सूर्य समप्रभा निर्विघ्नं कुरु मे देवा सर्वकार्येषु सर्वदा। चन्द्रविनायक महाराजको, नायिकाहरूको, नायकहरूको, निर्माताहरूको।
कृष्ण कन्हैया लालको जय भगवान, जय गणेश, जय गणेश, ओम गणपति। अब पशुपतिबाट हाम्रो के अरे सुटिङको दौरान सुरु हुन्छ र हामी पशुपति हुँदै पोखरा, लुम्बिनी र हाम्रो जुम्ला, मुगु हुँदै हामी रारामा गएर नेपालको पार्ट सक्छौँ। त्यसपछि हामी चाहिँ थाइल्यान्डको यात्रा हुन्छ र थाइल्यान्डपछि चाहिँ हाम्रो बर्माको सबै तयारीहरू भइसक्यो र अब चाहिँ हामी अब 50-55 दिन हामी चाहिँ अब सुटिङ सक्छौँ भन्ने हामीलाई लागेको छ।
हामी सबै नेपालीहरूको भावना एउटै हो, हामी भावनात्मक रूपले एकै हौँ। सिमानाले अलग भए पनि भावनाले हामी एकै हौँ भन्ने खालको एउटा सन्देश, एक किसिमको त्यो नेपाली मर्मलाई प्रेमगीत दुईमा चाहिँ यसरी हामीले प्रस्तुत गर्नेछौँ। प्रेम गीतमा जुन किसिमको एउटा प्रेमगीत दुईले हाइप पाएको थियो, त्यस्तै खालको र अझ त्योभन्दा पनि बढी हामीले दिने कोसिस गर्नेछौँ। यसको विषयवस्तु प्रेम नै हो, लभ नै हो, तर पहिलाको र अहिलेकोमा केही फरक छ, जुन चाहिँ दर्शकहरूले त्यो फरकपनलाई पाउनु।
प्रेम नै हो फिल्ममा। अब म प्रेम नै छु, तर प्रेम अलिकति पहिलाको जस्तो छैन। अब अहिले न्यू एन्ड इम्प्रुभड प्रेम छ, अलिकति एक्टिभ छ, पहिला जस्तो छैन। स्टोरी डिफ्रेन्ट छ, प्रेम नै हो क्यारेक्टर चाहिँ। तर एउटा प्रडक्सनको हिसाबलेदेखि स्टोरीको हिसाबले चाहिँ 3 टाइम्स स्ट्रङ्गर छ जस्तो लाग्छ, किनभने पहिला एउटा मुस्ताङसँगको ट्रिप थियो भने योपालि हामी रारा, थाइल्यान्ड र म्यानमार तिनवटा ठाउँ जुन तिनवटै स्थान आफैमा अलग छ, त्यो हिसाबले चाहिँ अनि स्टोरी पनि त्यही अनुसारले बगेको कारणले चाहिँ 3 टाइम्स बेटर छ पहिलाभन्दा जस्तो लाग्छ।
मेरो क्यारेक्टर चाहिँ अब बर्मेली केटी हो। अब सबै कुरा फ्ल्यास चाहिँ नगरौँ, तर अडियन्सले मन पराइदिने क्यारेक्टर।
धेरै सानो रोल छ होइन, तर एकदम धेरै इम्प्याक्ट पर्ने रोल